नाति चिकन फ्याक्ट्रीमा म चाहिँ मासु प्याक गर्थेँ। बिहान त्यहाँको म्यानेजर हुनुहुन्थ्यो। अनि हामी आठजना यस्तो बेल्ट यस्तो टेबलमा मासुको हिमाल जत्रो पहाड राखिदिन्थ्यो त्यहाँ। हामी चाहिँ त्यता चारजना टिम, यता चारजना भएर प्याक गर्नु पर्थ्यो। म चाहिँ नेपालको छोरी, एकदमै सानो भए पनि एकदमै तगडा क्या, काम फास्ट गर्ने। जसरी म फास्ट बोल्छु, मेरो काम हात पनि फास्ट। मैले अरूले 10 प्याकेट प्याक गर्दा मैले 25 प्याकेट प्याक गर्थेँ। मभन्दा अग्लो हुन्थ्यो कि त्यो मैले मासु प्याक गरेको। अनि सुपरभाइजर आएर काउन्ट गर्थ्यो के, "Oh, this small lady very fast" भन्थ्यो क्या। अनि मेरो छोरीको बाउ फल इन लभ क्या मसँग। ओहो, भेरी गुड। धेरै नबोल्ने, ऊ बोल्दैन नि त। यसो हेर्दा थाहा हुन्छ, फोटोहरू देख्नुहुन्छ होला कहिले काहीँ। बोल्दै बोल्दैन, तपाईँले नमस्ते नभनेसम्म उसले नमस्ते फर्काउँदैन क्या। म जस्तो प्यार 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 बोल्दैन नि त। अनि उहाँले चाहिँ मेरो काम देखेपछि एक यो केटी त कस्तो फास्ट काम गर्ने, काममा कहिले ढिलो नहुने होइन। मलाई काममा जाने भनेपछि भाइ 2 घन्टा अघि तयार भएर बस्छु क्या म। निन्द्रा लाग्दैन कि, किनभने आफू ड्युटी जान्छ भरे 5 मिनट सुति गयो भने, बढी भइगयो भने होइन, क्लक कार्ड हान्दा ढिलो भयो भने फेरि 1 घन्टाको तलब काटिदिन्छ। सो त्यहाँदेखि चाहिँ अब बुवाले मन पराउन थालेछ, मलाई त थाहा थिएन। अनि त्यहाँ अनि क्वालिटी एसुरेन्स भन्ने एउटा जबको उस आयो, ठाउँ आयो क्या। अनि मलाई त्यहाँ धेरैले एप्लाई गरे, पोलिस केटीहरू, पोर्चुगिज केटीहरू, अरू देशकाहरूले, इङ्ग्लिस केटीहरूले एप्लाई गरेका थिए।
हजुर।
अनि त्यो छोरीको बुवा चाहिँ मेरो बोस थियो नि त, म्यानेजर। अनि उसले मलाई भन्यो के, तिमी इन्ट्रेस्ट छ या यो ठाउँ खाली छ नि भन्यो क्या। अनि मैले भने, "I don't know about paper work, मलाई त यही काम फास्ट गर्न मात्र आउँछ" भन्यो क्या। अनि उसले म हेल्प गर्छु भनेपछि उसले हेल्प गरेर म पास पनि भएँ, उसले हेल्प पनि गरे हो। पास भएपछि अनि म धेरै काम चाहिँ अब चिकन पिस प्याक गर्ने होइन कि म अफिसमा काम गर्न थालेँ क्या उसँग। अब त्यो लरीमा त्यो मासुहरू लोडिङ गरेर सुपर मार्केट पुर्याउन पऱ्यो नि त, त्यस्तो पेपरहरू मैले साइन गर्न पर्ने, अनि मासुको टेम्परेचरहरू लिन जानुपर्ने, अनि त्यो टेम्परेचरहरू राइट छ रङ छ त्यो फेरि उता उसलाई लगेर साइन गर्न पर्ने। त्यसपछि अनि क्लोज, त्यसपछि लभ पऱ्यो।
त्यत्तिकैमै लभ पऱ्यो। जस्तो तपाईँबाट भन्दा नि भेनैबाट हो।
त्यस्तो भयो। अनि मैले पनि अब म धेरै बोल्नेलाई फेरि म कम बोल्ने मान्छेप्रति अलि आकर्षित हुँदो रहेछ। ऊ फेरि कम बोल्नेलाई फेरि धेरै प्यार प्यार बोल्ने मान्छे मन पर्दो रहेछ क्या। त्यो अब लभ is blind भने जस्तो त होला नि भाइ।
त्यही त, प्रस्ताव चाहिँ कताबाट?
खै प्रस्ताव न सस्ताव दुईजना सँगै भइयो, मन मिल्यो। वा प्रस्ताव भनेर त्यो नेपाली सेलिब्रेटी जस्तो भुइँमा खुट्टा टोकेर, खुट्टा घुँडा टेकेर हिराको के भन्छ अरे अनेक गर्छ नि सेलिब्रेटीहरूले, नेपाली सेलिब्रेटी, त्यस्तो प्रस्ताव होइन क्या अरे हाम्रो त।
होइन, मन पराउँछु भन्नु पनि त कताबाट सुरु भयो भन्ने हुन्छ नि त।
ए त्यस्तो मनमा थाहा भइहाल्यो नि, यसले मलाई मन पर्दो रहेछ, मैले नि तँलाई मन पऱ्यो भन्यो, खाना खाना गयो भइहाल्यो त।